उपस्थित हुनुभएका आदरणीय नेपाली कङ्ग्रेसका धरोहर आदरणीय व्यक्तित्व घनश्याम दाई, दलवीरजी लगायतका साथीहरू र यो मञ्चमा यो कार्यक्रममा उपस्थित हुन आउनुभएका सम्पूर्ण पत्रकार साथीहरू र नेपाली कांग्रेस सही दिशा र सही बाटोमा अगाडि बढोस् भन्ने चाहनाका साथ यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट जय नेपाल। हुन त यो नगर सभापति र गाउँ शाखा सभापतिज्यूहरूको संयुक्त प्रेस विज्ञप्ति हो। उहाँहरूले प्रेस नोट मार्फत कुराहरू बाहिर ल्याइसकेपछि तपाईँहरूलाई सबै कुरा अवगत भइसकेको होला। तर पनि कता कता मैले पनि केही कुराहरू स्पष्ट पार्नुपर्छ भन्ने मलाई लाग्यो। नेपाली काङ्ग्रेसको लामो इतिहास छ। यो लामो इतिहासमा आज नेपाली कांग्रेस 14औं महाधिवेशनको सङ्घारमा छ। हामी के चाहन्छौँ भने यो महाधिवेशन निष्पक्ष ढङ्गले, एकताबद्ध ढङ्गले, विधि र प्रक्रियामा टेकेर यो महाधिवेशन सम्पन्न होस् भन्ने हाम्रो चाहना छ। हामी सबै नेपाली कङ्ग्रेसका साथीहरूको चाहना त्यही होला जस्तो मलाई लाग्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसँग सम्मका, त्यसमा पनि यो क्षेत्रका साथीहरूको त कतै यो हाम्रो चाहनामाथि कुठाराघात त हुँदै छैन। हामी यतापट्टि सचेत हुन जरुरी छ। महाधिवेशन गराउनु पर्ने, महाधिवेशनबाट नयाँ साथीहरूलाई जिम्मेवारी दिनुपर्ने, महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्नुपर्ने, यो पार्टीको सङ्गठनलाई अझ बढी जुझारू सशक्त बनाउनु पर्ने, यो सङ्गठनलाई नेपाली जनताका बीचको घर दैलोमा पुर्याउनु पर्ने, यी सबै दायित्वहरू हाम्रा बीचमा छन्। तर यसका बावजुद हामी कुन ठाउँमा उभिएका छौँ? हामी सही ठाउँमा उभिएका छौँ कि छैनौँ? हामीले सही बाटो अवलम्बन गरेका छौँ कि छैनौँ? त्यो हामीले विचार गर्नुपर्दछ। यदि त्यति पनि हामीले विवेक पुर्याउन सकेनौँ भने यो पार्टी हिजो 23वटा निर्वाचन क्षेत्र जितेको यो पार्टी भोलि गएर त्यो पनि हैसियत नरहन सक्छ। यो सबै नेता तथा कार्यकर्तामा यो हेक्का रहोस्, सबैले बुझ्न जरुरी छ। यो पार्टीलाई जोड्ने भनेको कमल शाहको इच्छा के छ अथवा अर्को शाह बहादुरको के इच्छा छ भनेको होइन। यो पार्टीलाई जोड्ने भनेको विधि प्रक्रिया सिस्टमले जोड्ने हो। यो कसैका अमुक किसिमका चाहनाले यो पार्टीलाई जोडिने होइन, जोड्ने होइन यो पार्टीलाई। यदि हामीले विधि प्रक्रियालाई सही ढङ्गले अवलम्बन गर्यौँ भने यो पार्टीका हरेक साथीहरू जोडिँदै जानुहुन्छ। र साथीहरू, यो 14औं महाधिवेशनको सङ्घारमा यो महाधिवेशनलाई सफल बनाउनका लागि, यो महाधिवेशनलाई प्रारम्भिक चरणबाट अगाडि लैजानका लागि, यो महाधिवेशनले नेपाल अधिराज्यभरिको नेपाली कङ्ग्रेसको सङ्गठन कस्तो छ भनेर दर्शाउनका लागि यसको मेरुदण्ड भनेको नेपाली कङ्ग्रेसका क्रियाशील हुन्। र नेपाली कङ्ग्रेसका क्रियाशीलका सन्दर्भमा सही पहिचान र सही प्रक्रियामा हामीले टेकेनौँ, टेक्न सकेनौँ भने हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ, हामी आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ। त्यस कारणले विगतमा धेरै कुराहरू उठे, हामीले छानबिन समितिबाट धेरै ठुलो आशा गरेका थियौँ र छानबिन समितिले केन्द्रीय पदाधिकारीज्यूहरूका बीचमा एउटा प्रतिवेदन सार्वजनिक गर्यो र हामीलाई आश्चर्य लाग्यो र हामी स्तब्ध भयौँ कि छानबिन समितिभित्र पनि पटक पटक कुराहरू राख्दाखेरि पनि हामीले विभिन्न विकल्पहरू दिँदै गर्दाखेरि पनि छानबिन समितिले जुन निर्णय गर्यो यसमा घोर हाम्रो आपत्ति छ। यो सच्याउनुपर्छ, यसलाई करेक्सन गर्नुपर्छ भन्ने हाम्रो माग छ। अब छानबिन समितिमा यो क्षेत्रका 26वटा वडा हुन्। 26वटा वडामा 4वटा वडाको 100%लाई वैध, अरू सबै वडाहरूको 100%लाई अवैध भन्ने जुन घोषणा गर्यो त्यो एकदमै त्रुटिपूर्ण छ।
म वैध र अवैध किन भन्दैछु? तपाईँहरूले त्यो छानबिन समितिको प्रतिवेदन हेर्नुभयो भने यो रोकिएका 100%लाई अर्को अधिवेशनमा प्रक्रिया पुर्याएर दिने भनेको छ। फेरि है, फेरि तपाईँहरू त्यही ठाउँमा पुनः फर्किनुपर्छ। त्यो छानबिन समितिको प्रतिवेदनले त्यो भन्दैछ। त्यस कारणले हाम्रो यसमा भनाइ के छ भने हामीले पटक पटक अलिकता म यसलाई खुला गरेर कुरा गर्न चाहन्छु। मैले छानबिन समितिका यो कैलाली जिल्ला हेर्ने जसलाई जिम्मा दिएको थियो गगन यो कल्याण गुरुङ र योगेन्द्र चौधरी, उहाँहरूसँग पटक पटक कुरा गरेको छु, पटक पटक यो बारेमा मैले विकल्प दिएको छु। मैले के भनेको छु तपाईँहरू सुन्नुहोस् साथीहरू, यदि मैले भनेको कुरा तपाईँहरूलाई पाठ्य हुँदैन भने यसमा म बहस गर्न चाहन्छु सम्बन्धित पक्षसँग र सम्बन्धित व्यक्तिसम्म, त्यो साहस म राख्दछु। मैले कल्याण गुरुङलाई भने 100%मा कतै विवाद छैन, तपाईँ 100% रोक्ने काम नगर्नुहोस्, तपाईँ 100% पास गर्नुहोस्, यो तपाईँहरू के गर्दै हुनुहुन्छ भनेर पटक पटक आग्रह गरेँ। मैले 371 का बारेमा विधि र प्रक्रिया नपुगेका बारेमा यसलाई रोक्नुपर्छ भनेर मैले आफैले उजुरी हालेको। यहाँ मान्छेहरूले भन्छन् कसले उजुरी हाल्यो, कसले के गर्यो, कसले के गर्यो भन्छ। कमल शाहले हालेको, लगायतका साथीले हालेको। त 371 विधि प्रक्रिया नपुगेका कारणले त्यो रोकिएको हो, रोक्नुपर्छ भन्ने हाम्रो भनाइ हो। 371मा पनि मैले कल्याण गुरुङलाई के भने, तपाईँहरू सुन्नुहोस् राम्रोसँग। कल्याणजी, तपाईँ मोहनसिंह राठौरलाई पनि बोलाउनुहोस्, कमल शाहलाई पनि बोलाउनुहोस्, एउटै टेबलमा बसौँ, दिनुपर्ने मान्छेलाई दिउँ। तपाईँसँग आएका जुन राजनीतिक समायोजन समितिले एउटा मापदण्ड बनाएको छ त्यसमा टेकेर तपाईँ हामी अगाडि बढौँ र तपाईँसँग आएका जेन्युन मान्छेलाई हामी फुलको माला अबिर लगाएर क्रियाशील दिउँ, हामी खादा बनाएर क्रियाशील दिउँ, हामी उनलाई कानमा चढाउन तयार छौँ, बाजा बजाउन तयार छौँ। तर पार्टी कब्जा गर्ने नियतले यहाँ धेरै भनिन्छ, धेरैका फेसबुक हेरेको छु मैले, क्रियाशील आयो त कसको के टाउको दुखाइ भन्छ। म त बाबा यो बारेमा अझ मलाई कमल शाहलाई सोध्नुहुन्छ भने त नेपाली कङ्ग्रेसको क्रियाशील ओपन गरिदिनुपर्छ भन्ने मान्यताको मान्छे, वेबसाइटमा इन्ट्री गरिदिने, जसले चाहना राख्छ दिने, त्यो मान्यता राख्ने मान्छे हुँ। मलाई भन्नुहुन्छ भने त्यसका केही विधि र प्रक्रियाहरू बनाऊ र ओपन गरौँ, कसले नेपाली कङ्ग्रेसको क्रियाशील चाहन्छ र त्यो क्रियाशीलका लागि के के मापदण्ड चाहिन्छ, वेबसाइट मार्फत हामी चाहिँ फर्म भर्ने, फर्म फिलअप गर्ने, हामी विधि प्रक्रिया अगाडि बढाउँ भन्ने मान्यता राख्ने मान्छे हुँ। तर मैले त्यति भन्दा गर्दाखेरि पनि त्यो समितिले सुनेन, त्यो समितिका व्यक्तिहरूले सुनेन, दुःख मलाई त्यसमा छ। मैले त्यो मात्रै होइन, पानी त्यो मात्रै होइन, कल्याणजीले मलाई के भन्नुभयो भने, हेर्नुहोस् है, यो कसैलाई मैले बदनाम गराउनुको लागि मैले नियतवश गरेको कुरा होइन। कल्याण गुरुङजीले मलाई भन्नुभयो, कमलजी राठौरजीलाई फोन गरेको, राठौरजी आउन मान्नु भएन, राठौरजीले मेरो खेतीबारी छ, बर्खाको समय छ, म आउन सक्दैन भन्नुभयो उहाँले भनेर कल्याणजीले मलाई भन्नुभयो। अनि मैले कल्याणजीलाई अर्को विकल्प दिएँ। मैले के भने भने आज क्षेत्रीय सभापतिले कमल शाहलाई मन पराउँछ पराउँदैन त्यो सरोकारको विषय होइन, तर क्षेत्रीय सभापति यो पार्टीको विधान त त्यो हैसियतमा रहँदासम्म क्षेत्रीय सभापति हो। तपाईँ क्षेत्रीय सभापतिलाई बोलाउनुहोस्, जुन जुन गाउँपालिका र नगरपालिकामा सभापति के विवाद छ त्यसका सभापतिहरूलाई तपाईँ बोलाउनुहोस्, नगर सभापतिलाई बोलाउनुहोस्, गाउँपालिका सभापतिहरूलाई बोलाउनुहोस् र क्षेत्रीय सभापतिलाई राखेर तपाईँ चाहिँ यसलाई टुङ्गो लगाउनुहोस्। उहाँहरूका बिचमा छलफल एकछिन है बहिनी, एकैछिन त्यहाँ रहँदिनुहोस् न, त्यतिकै रहँदिनुहोस्। उहाँहरूका बिचमा छलफल भयो भने र त्यसबाट आएको समाधान हामी सबै मान्नुपर्छ र हामी मान्न तयार छौँ। त्यो प्रस्ताव पनि मैले उहाँहरूका बिचमा राखेँ, तर उहाँहरूले त्यो प्रस्ताव पनि स्वीकार्नु भएन। मलाई दुःख लाग्छ, मलाई दुःख के मानेमा लाग्छ भने टिकापुर 1 नम्बर क्षेत्रको विवादमा दुवै पक्षलाई राखेर पटक पटक छलफल गराउने, समाधानको उपाय खोज्ने 2 नम्बर क्षेत्रमा त्यो पहल पनि किन गरिएन? आज भनिन्छ कि यसका लागि त फलानु यस्तो फलानु यस्तो यो यस्तो भनेर धेरै कुराहरू गरिन्छ, किन गरिएन? त्यसैले नियतवश यो क्षेत्रका बारेमा यो निर्णय भएको भनेर हामी ठोकुवा गर्न सक्छौँ। तपाईँहरूलाई थाहा छ कि छैन साथीहरू, एनपी साउद र रमेश लेखक भएको जिल्लामा कसै व्यक्तिका नाममा क्रियाशील गएको छ, 550-600 को हिसाबले क्रियाशील गएको छ र ठुलो विवाद भइसकेपछि त्यो क्रियाशील केन्द्रमा फिर्ता भएको छ। देशभरि यस्ता कुराहरू भएका छन्। यसरी पार्टी चल्छ? यसरी पार्टी कब्जा गर्न पाइन्छ? त्यसैले हामीले त विकल्प पनि दिएका छौँ, यसको समाधानका लागि पनि हामी तयार छौँ, निरन्तर लागेका छौँ। र अस्ति मैले यो दुइटै कुरा नगरिसकेपछि मैले केही नेताहरू काठमाडौँ जानुभयो, नेतालाई फोन गर्नुभयो, भेट्नुभयो, भेटिसकेपछि यहाँका साथीहरूलाई फोटो हाल्नुभयो, यहाँका साथीहरूले फोटो सार्वजनिक गर्नुभयो। हेर्नुहोस् है। अनि मैले कल्याणजीलाई भने, कल्याणजी अस्ति त राठौरजी चाहिँ खेतीपाती छ बर्खा छ भनेर आउँदैन भन्नुभयो, आज राठौरजी तपाईँहरूका ठाउँ ठाउँमा गएर होइन मेरा 371 सदर गरिदिनु पर्यो हजुर भनेर बिन्ती गर्दै हुनुहुन्छ त। कल्याण गुरुङले मलाई के भन्नुभयो भने, कमलजी मलाई यो कुरा थाहा छैन भनेर उहाँले भन्नुभयो, तर उहाँकै टेबुलमा बसेर गफ गरेको फोटो यहीँका साथीहरूले सार्वजनिक गर्नुभयो। यसरी पार्टीमा कुरालाई मोडेर गलत प्रचार गरेर यो पार्टी यो सङ्गठन बन्दैन। यो सङ्गठन र पार्टी बनाउनका लागि सबैको दायित्व र कर्तव्य हुन्छ। आज भन्नुपर्छ सबैले, आज 371 सदर गराउनका लागि मैले अघि नै भनिसकेँ साथीहरूलाई, म बहस गर्न तयार छु सबै व्यक्तिसँग। 371 सदर गर्नका लागि नेताहरू कहाँ गएर दुःख लाग्छ साथीहरू, हामीले बोलीमा कमल शाहले के भाषण ठोक्यो ठुलो कुरा होइन, कमल शाहले व्यवहारमा के कुरा देखायो ठुलो कुरा त्यो हुन्छ। त्यसलाई आधार मान्नुपर्छ, त्यसबाट साथीहरूले बुझ्नुपर्छ कसको नियत के छ भनेर। आज 371 सदर गर्ने सन्दर्भमा नेताहरूका घर घरमा गएर हामीले त ती त अन्तर्घाती हुन्, नगर सभापति अन्तर्घाती हो, गाउँपालिका सभापति अन्तर्घाती हो, त्यसमा लागेका व्यक्तिहरू अन्तर्घाती हुन्, त्यस कारणले हामीले त्यो विधि प्रक्रियामा नटेको भनेर भन्ने साहस, भन्ने नियत राम्रो हो। त्यसले राम्रो गर्छ, त्यसले यो सङ्गठनलाई राम्रो ठाउँमा पुर्याउँछ, नेपाली कङ्ग्रेसको सङ्गठनलाई एकताबद्ध बनाएर लिएर जान सक्छ। त्यसैले साथीहरू, म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, कुनै कुरामा मैले पटक पटक भन्ने गर्छु, कुनै कुरामा कन्फ्युजन छ भने आउनुहोस्, बहस गरौँ। आज भनिन्छ, यहाँ धेरै साथीहरूले भन्नुहुन्छ, म यो कुरा पनि तपाईँहरूको बिचमा प्रश्न पारिदिन्छु, बडा मिठो भाषाले भन्नुहुन्छ। मैले आजसम्म मिडियामा केही कुरा तितो कुराहरू बोलेको थिएन, आज पहिलोचोटि बोल्दैछु म। मैले मिडियाका इन्टरभ्यू धेरैका सुनेको छु, मैले त्यसको जवाफ पनि दिएको छैन, तर आज बोल्दैछु। मोहनसिंह राठौरको हैसियत के हो भन्ने कुरा कमल शाहलाई जति थाहा होला त्यति अरूलाई पनि थाहा होला। यो हेक्का राख्नुपर्छ मोहनसिंह राठौरले। मिडियामा गएर, अर्को ठाउँमा गएर, अर्को ठाउँमा गएर मान्छेको राजनीतिक चरित्र बदनाम गर्ने, मान्छेको राजनीतिक रूपमा मान्छेलाई समाप्त गर्न खोज्ने नियत राखेर कोही पनि अगाडि बढ्न सक्दैन। आज एकदम शालीन भद्र तरिकाले उहाँले के भन्नुहुन्छ, म त त्यो पनि मान्छे हेरेर भन्नुहुन्छ उहाँले, व्यक्ति हेरेर, म त शाहजीसँग मेरो केही छैन, उहाँले मलाई मान्नु हुँदैन भन्नुहुन्छ। आज ललित जैसीले एउटा पोस्ट गरेको छ, ध्यान दिनु होला, नाम पनि मैले तपाईँहरूलाई भने, हेर्नु होला। त्यो मञ्चमा मोहनसिंह राठौर र कमल शाह सँगै छन्। 1.5 वर्षसम्म मोहनसिंह राठौरको कुनै मञ्च कमल शाहले बहिष्कार गरेन, तर 1.5 वर्षपछि कमल शाह लगायतका तमाम नेताहरूलाई सिद्ध्याउने नियतले, पार्टी कब्जा गर्ने नियतले विभिन्न लान्छना लगाएर, विभिन्न आरोप लगाएर जब उजुरीका नाममा केही परिपत्र जारी हो, त्यसपछि हामीले स्वीकार्न सक्ने अवस्था भएन। यसमा म डिबेट गर्न सक्छु, फेसबुकमा लेख्ने साथीहरूले बुझ्न जरुरी छ, बहस गर्न सक्छु म यो कुरामा। 1.5 वर्षसम्म मैले मोहन सिंहको र कुनै पनि यो क्षेत्रका व्यक्तिहरूको मञ्च बहिष्कार गरेको छैन। र भनिन्छ के भने कमल शाहले त भिडियो छ अन्तर्घात गरेको भनिन्छ। मित्रहरू, म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, सार्वजनिक गर्नुहोस्। आजका मितिदेखि म यो पार्टीबाट सामान्य कार्यकर्ताभन्दा अर्को कुनै ठाउँमा म दावेदारी गर्दैन। त्यति नैतिकता राखेर आजसम्म राजनीति गरेका व्यक्ति हो। तपाईँहरू सार्वजनिक गर्नुहोस्, यो च्यालेन्ज हो मेरो, यसलाई प्रमाणित गर्नुहोस्। आजका मितिदेखि सामान्य सदस्यभन्दा बाहेक कमल शाहले यो पार्टीसँग केही माग्दैन। त्यस कारणले साथीहरू, यो पत्रकार सम्मेलनमा मैले आवेशमा आएर केही कुराहरू राखेर मैले भन्नै पर्ने बाध्यता थियो। मेरो अहिले पनि आग्रह के छ भने यो पार्टीलाई एक गराउने हो भने, एकताबद्ध यो सङ्गठनलाई एक गराउने हो भने अहिले पनि मेरो आग्रह के छ भने आजसम्म क्षेत्रीय सभापतिले, अर्को कुरा सुन्नुहोस् है साथीहरू, आजसम्म क्षेत्रीय सभापति भक्तबहादुर थापाले कुनै पनि मिटिङमा, कुनै पनि छलफलमा नेताहरूलाई एक ठाउँमा राख्ने प्रयत्न सुन्न गरेका छैनन्। मैले अघि भने यो पार्टी विधिले बान्ने हो, प्रक्रियाले बान्ने हो, सिस्टमले बान्ने हो, व्यक्तिका व्यक्तिगत इच्छा आकांक्षाले बान्ने होइन। आज नेपाली कङ्ग्रेसको क्रियाशील इन्ट्री गर्दाखेरि बडा अचम्म लाग्छ मलाई। इन्ट्री गर्ने व्यक्तिले फेसबुकमा धेरै कुराहरू लेख्नुहुन्छ, हेरेको छु मैले। घरमा लुकाएर इन्ट्री गर्ने जो नेपाली कङ्ग्रेसका साथीहरू जो वडा तहबाट निर्णय भएर होइन, सबै साथीको सहमतिमा निर्णय भएर नाम, त्यो नामलाई इन्ट्री गर्ने मात्रै, त्यसमा अरू कुरा केही पनि होइन, त्यो निर्णय भएको नामलाई इन्ट्री गर्ने मात्रै। अब त्यो निर्णय भएको नामलाई इन्ट्री गर्नका लागि लुकाउनु पर्ने छ? यही हो प्रजातान्त्रिक पार्टी। इन्ट्री गर्दाखेरि पनि नगर सभापति शुद्धलाई देखाउन मिल्दैन भन्ने, गाउँ शाखा सभापति शुद्धलाई देखाउन मिल्दैन भन्ने, अनि त्यो इन्ट्री त्यसरी किन गरिएको रहेछ भनेर भन्दाखेरि आज थाहा भयो, जो विधि प्रक्रियामा छैनन् ती क्रियाशीललाई सबभन्दा माथि 1 2 3 गरेर हाल्ने, अनि जो 100% वाला छन् तिनलाई तल हाल्ने। हिजो के थियो भने केन्द्रीय समितिको नीति हामीले आजसम्म बुझेको के हो भने केन्द्रले नै 100% दिने भनेको थियो। कुनै वाडामा प्रतिनिधि सङ्ख्या नै आउन नसक्ने भए, जस्तै मोहनयालका 3-4 वटा गाविस छन्, वडा छन्, जहाँ प्रतिनिधि सङ्ख्या नै कम छ, पुग्दैन, त्यस्तो ठाउँमा 100% भन्दा पनि बढी थप्ने, जहाँ 100% छन्, जहाँ त्यो समस्या छैन त्यहाँ 100% दिने भन्ने त एउटा यो सहमति हो, केन्द्रले लिएको नीति हो। अनि त्यो 100% र त्यो 371 जोड्दाखेरि त 100% भन्दा माथिका त आउट हुने भए। आज त्यो कुरा हामी बुझ्दैछौँ। त्यसैले ती व्यक्तिलाई इन्ट्री गर्दाखेरि बिचबिचमा हालियो, माथि हालियो। त्यसरी समग्र पार्टीलाई नै भरममा राखेर, गुमराहमा राखेर केन्द्रीय वेबसाइटमा इन्ट्री गर्ने कुरा पनि त्यति गलत मनसाय र गलत उद्देश्यका साथ गरियो। त्यस कारणले साथीहरू, अझ पनि मेरो आग्रह के छ भने, अहिले पनि म के भन्छु भने यो क्षेत्रका सन्दर्भमा यसलाई छलफलका आधारमा टुङ्ग्याउँ, अझ पनि मेरो आग्रह छ। यहाँ धेरै साथीहरू के भन्नुहुन्छ भने एकता गर्नुपर्छ, वाडामा त सबै मिलेर आउनुपर्छ, मिलाएर ल्याउनुपर्छ भन्नुहुन्छ। केही साथीहरूले मलाई त्यो कुरा ल्याउनु भयो। जस्तै यही वाडाका सन्दर्भमा पनि वाडामा विवाद नगरौँ, मिलाएर ल्याउँ भन्नुहुन्छ।
मेरो आग्रह उहाँहरूलाई के छ भने, जसले भन्दै हुनुहुन्छ मोहनजी राठौरजीले आफ्नो वाडामा 74 जना क्रियाशील हाल्नुभएको छ। मोहनजी राठौरले ओपनली के भन्नु पर्यो भने त्यहाँ मानबहादुरजी पनि नेता हुनुहुन्छ, जो सभासद भइसकेको, लामो समय राजनीति गरेको र विगतका दिनमा त राठौर र मानबहादुर महतोकै बिचमा एक किसिमको प्रतिस्पर्धा निरन्तर चलिआएको अवस्था थियो। त जसले भन्छ यो के अरे तल्लो तहमा विवाद नगरौँ, मिलाएर लैजाउँ भन्छ जसले, भनेपछि मोहनजी राठौरले के भन्नु पर्यो भने मानबहादुर महतो र मले भनेका व्यक्तिलाई हामी प्रतिनिधि ल्याउँछौँ, सहमतिमा ल्याउँछौँ, होइन? आधा मान्छे मानबहादुर महतोजीले हाल्नुहुन्छ, आधा मान्छे मैले हाल्छु भन्नु पर्यो नि त। त्यस्तै 2 नम्बर वाडामा भन्नु पर्यो, ऊ सिजन भाइ यही छन्, होइन? 2 नम्बर वाडामा भन्नु पर्यो, ल आधा चाहिने यो टिमका मान्छेलाई, आधा यो टिमका मान्छेलाई भन्नु पर्यो, त्यो साहस राख्नु पर्यो। त्यसै हो भने गरौँ, सबै क्षेत्रभरि गरौँ, मेरो आपत्ति छैन यसमा, म बिल्कुल खुला छु। क्षेत्रभरि यो अभियान चलाउँ र एकताको सन्देश दिउँ। अब कति सम्भव छ कति छैन त्यो अब भन्ने मान्छेलाई थाहा होला, तर खालि कमल शाहले मानेन, कमल शाहका मान्छेले मानेन, कमल शाहका सँग जोडिया मान्छेले मानेनन् भनेर दुष्प्रचार गर्ने काम चाहिँ राम्रो कुरा होइन। र म के भन्न चाहन्छु भने यहाँनिर अब यो पार्टीलाई एकताबद्ध गरेर लैजानका लागि आजैका मितिदेखि क्षेत्रीय सभापतिले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। म विनम्रताका साथ आग्रह गर्न चाहन्छु, क्षेत्रीय सभापतिले यो वा त्यो नभनिकन, आफ्नो वा परायो नभनिकन यो पार्टीलाई एकताबद्ध सूत्रमा बाँध्नका लागि, क्रियाशीलका सन्दर्भको विवादलाई समाधान गर्नका लागि पनि विधि र प्रक्रियामा टेकेर एकताको सन्देशको प्रयास गरौँ। त्यसमा म तयार छु। तपाईँहरूलाई थाहा छ कि छैन कतिपय कुराहरू, म तपाईँहरूलाई अर्को कुरा सुनाउँछु, सुन्न जरुरी छ तपाईँहरूले। 13औं महाधिवेशनमा एउटा पक्षले चुनाव जित्यो, एउटा पक्षले चुनाव हार्यो। एउटा पक्षको सभापति नेता भक्तबाजी हुनुहुन्थ्यो, अर्को पक्षको नेता हाम्रो देवानजी हुनुहुन्थ्यो। मैले दुवैजनालाई सोल्टामा लगेर गएँ। पहिलो कार्यक्रममा मैले पटक पटक यो कुरा भनेको पनि छु र कसैको बुझ्ने कुरामा कमी आयो भने फेरि बुझिदिन आग्रह गर्न चाहन्छु। मैले सोल्टामा लगेर गएँ र मैले दुइटैलाई के भने भने तपाईँ सभापति हो, तपाईँ निवर्तमान सभापति हो, अबदेखि तपाईँहरू दुईजनाको यो पार्टीलाई हाँक्ने जिम्मा तपाईँहरूको, तपाईँहरू दुईजनाको सहमतिमा भएको ठाउँमा कमल शाह लगायत कुनै पनि व्यक्तिले अब्जेक्सन गर्दैन भनेर त्यो पार्टीलाई त्यसरी त्यो बिन्दुदेखि मैले एकताबद्ध गरेर लैजानुपर्छ भन्ने मान्यताका साथ ती कुराहरू राखेको थिएँ। आज पनि म त्यही भन्दैछु, गरौँ, नेतृत्व तहमा एकता हुन्छ त्यो गरौँ, नेतृत्व तहभन्दा अलि तल एकताको वातावरण बन्छ त्यहाँ गरौँ, सबै ठाउँमा गरौँ, होइन? तर काम कारबाही एकातिर भन्ने कुरा अर्कोतिर चाहिँ नगरौँ, यो आग्रह म तपाईँहरूलाई गर्न चाहन्छु। अब साथीहरू, विशेष गरी हाम्रो 14औं महाधिवेशन सङ्घारमा म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, हाम्रो यो अधिवेशनलाई, महाधिवेशनलाई भव्य तरिकाले सफल बनाउन तपाईँहरूको पनि ठुलो भूमिका रहन्छ र नेपाली कङ्ग्रेसको महाधिवेशनलाई भव्यताका साथ सफल गराउनका लागि तपाईँहरूले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनु होला भन्ने पत्रकार साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। थप कुराहरू केही छन् भने त्यसको जवाफ म दिने नै छु। पत्रकार साथीहरूको केही छ।
आइसक्यो।
धन्यवाद।